अतिथिज्यू, व्यासमा आसीन अतिथिगणहरू, त्यसै गरी यो एउटा कृतिलाई जन्माउने कृतिकारका परिवारको तर्फबाट पाल्नुभएका अभिभावकज्यूहरू, सहकर्मी साहित्यकर्मी साथीहरू लगायत सम्पूर्ण जो जो यहाँ उपस्थित हुनुभएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस हलसम्म आउनु भएको छ, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम मेरो तर्फबाट सँगसँगै आजको यो कार्यक्रम आयोजना गर्ने झापाली साहित्य समाजको तर्फबाट अनि यो बाबरी परिवारको तर्फबाट एकमुष्ट स्वागत गर्न चाहन्छु। झापाली
लागि आजका हाम्रा प्रमुख अतिथि वरिष्ठ आख्यानकार आदरणीय फणिप्रसाद खरेल सरलाई अग्रभागमा आइदिन अनुरोध गर्न चाहन्छु, स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आजका हाम्रा वक्ता आदरणीय बाबरी फाइनली आफ्नो गृह जिल्ला झापामा यसरी अनावरण भइरहेको छ। धेरैजनाले पाइसक्नु भएको छ, पढ्नु भएको छ, पढ्नु भएको छैन भने यो बाबरी यो उपन्यास यहाँ आज हाम्रो कार्यक्रम स्थलमा पनि उपलब्ध छ। विशेष केही छुट छ भन्ने पनि सुनेको छु म।
बाबरीको आज हामीले गृह विमोचन गरिसकेका छौँ र यसको सहजकर्ताको एउटा अवसर मैले प्राप्त गरेकोमा म आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण टिमलाई। र विशेष गरी अब आज हामी एकदमै बुलन्द भएर कुराकानी गर्नेछौँ बाबरीभित्र गएर, है त।
यो हाम्रो पूर्वी पहाडले भोगेको जीवन कथा हो। त्यो जीवन कथामा प्रेम छ, वियोग छ, वियोगान्त कुराहरू छन्, दुःखका कुराहरू छन्, संवेदनाका कुराहरू छन्, विद्रोहका कुराहरू छन्, आक्रमणका कुराहरू छन्, भाटे कारबाहीका कुराहरू छन्, विक्रमका डढल्लामा उहाँकै भाषामा मुतेका कुराहरू छन्, होइन?
हो हो।
होस्टलमा बस्दाखेरि माथिबाट मुतिदिएका कुराहरू छन्, बाँसको पानी खाएको छ।
हो।
एउटा त चुडामणि वशिष्ठ मात्रै होइन, तिनैजना प्यानलिस्ट वशिष्ठ हुँदो रहेछ। एउटा समानताको कुरा आयो यहाँनिर, यसको लागि बधाई छ यहाँहरूलाई। अर्को एउटा समानताको कुरा, उपन्यासकारलाई यहाँहरू तिनैजनाले उमेरका कुराहरू उठाउनु भएको छ पटक पटक। यो उपन्यासकारमाथि, लेखकमाथि प्रश्न चिन्ह हो या उहाँलाई चाहिँ उहाँको दक्षता क्षमता साँच्चै अब्बल छ भनेर तपाईँहरूले उपाधि दिनुभएको हो? तिनैजना मध्ये एकजनाले प्रतिनिधिमूलक ढङ्गले जवाब दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।
उपन्यास म्याच्योर छ, त्यहाँका कथावस्तुहरू, पात्रका अभिव्यक्तिहरू हाम्रो समय त्यो युगमा हामीले भोगेको जीवनसँग त्यो एकदम सन्निकट छ र त्यो उमेरका कारणबाट लेखकलाई, उपन्यासकारलाई कुनै यो प्रश्न होइन, यो सम्मानको प्रश्न हो। त्यो दृष्टिकोण विगतमा पनि हेर्न सक्ने चेतना र त्यसलाई प्रवाह गर्न सक्ने शौर्य जुन उहाँसँग अभिव्यक्त भयो त्यो सम्मानको पात्र हो। म साहित्यकार होइन, किनभने मैले पुस्तक लेखेका छैन। पुस्तक लेखेकाहरू, दर्जनौँ पुस्तक लेख्नेहरू मात्रै साहित्यकार हुन् भन्ने एउटा भाष्य हामीसँग छ नि। यद्यपि हामीले बच्चैदेखि लेख्यौँ होला, हाम्रो गणना हुँदैन। त्यस अर्थमा एउटा गणना नभएको कथित साहित्यकारले राख्ने विचार, उसको अध्ययन र दृष्टि के हो भने उपन्यास पूर्ण सफल छ। सफलताका निमित्त उमेर सानो छ, मभन्दा कान्छो मान्छे हो, मभन्दा जेठा कुराहरू त्यहाँ छन्, त्यसले गर्दा त्यो सम्मानको पात्र हो उहाँ।
तर म सँगसँगै हिँडिरहेको पात्र चाहिँ हो फेरि। र वर्षा भनेको अब बादलले किशोरकालमा कोही प्रति गर्ने भावना व्यक्त गर्ने एउटा कोही पात्र हुनसक्छ। ऋतु पनि त्यही आसपासकै पात्र हो। जहाँसम्म अब रीको नामाकरण मैले अघि भने नि सुरुमै, उपन्यास मैले 74 सालमा लेख्न सुरु गरेको, पहिलो ड्राफ्ट ऋचाले पढेकी थिइन्। त्यो री मिल्यो भन्दैमा पात्र चाहिँ उहाँ होइन, सायद पछि कुनै संस्मरणात्मक कृति लेखियो भने त उहाँ पात्र हुन सक्नुहुन्छ। यो बिल्कुल आख्यान हो।
कालमा चार पाँचवटा प्रेम पत्र लेखेको छु होला, मतलब अरूलाई दिनलाई होइन, त्यो आफ्नै मन बुझाउनलाई लेखेका चिठीहरू छन्। अनि मलाई पढ्दै जाँदाखेरि के लाग्यो भने, किन मैले यो लगातार तिनवटा चिठी छन् यहाँनिर रिप्लाई गरेको, केही हुन्छ। अनि बादलले ऋतुलाई चिठी लेखिदिन्छ, फेरि ऋतुले त्यसलाई चिठी फेरि रिप्लाई गर्छ, अनि फेरि ऋतुले त्यसरी छ। म त्यही चिठी चाहिँ पढ्न जाँदैछु। ऋतुले, प्रिय ऋतु, बादलले अन्तिमचोटि लेखेको है ऋतुलाई, अन्तिमचोटि मतलब कथाको बिचमा, प्रिय ऋतु, मैले गाउने प्रत्येक गीतमा तिमी नै पोतिन्छौ, मेरो मनमा हुर्किएको आकृति तिम्रै हो, मात्र तिम्रै। तिमीलाई ढाँट्दिन, स्कुल र होस्टेलमा पनि छन् आकृति बन्न खोज्ने केटीहरू।
झरनाको झरना जस्तै झरेको लामो कपाल खुब मनपर्छ, नयनाको आँखा मनपर्छ, रिधिमाको ओठ, श्रेयाको बोली मिठो र प्रष्ट बोल्ने श्रेयाले एसेम्ब्ली पनि चलाउँछे। उसले कहिलेकाहीँ कपी मागेर फिर्ता गर्दा केही सङ्केतहरू पनि कोर्छे, तर म देखेको नदेखै गरिदिन्छु। होस्टलमा कसैले कसैको केही मन पराउनुको अर्थ मनभित्रै गुम्स्याउनु हुन्छ। खुल्यो कि पोल्यो प्रिन्सिपलको पिटाइले, तर मलाई खुल्नु पो किन छ र? बाचा गर्छु जति खुल्नु म तिमीसँगै खुल्नेछु। स्कुलका ती केटीहरूलाई त म केवल एक एक भागमा मात्रै मन पराउँछु, तर जब आँखा चिम्लिँदा वा गीत गाउँदा एउटा पूर्ण आकृति आउँछ, त्यो अरू कसैको नभएर तिम्रो हो। म तिमीलाई सम्पूर्ण मन पराउन थालेछु ऋतु। म भित्र हुर्किँदै गरेका भावना कहिले गएर अडिन्छ भन्ने केवल तिमीमा हो। बतासिएर जतासुकै भावनाका फेरि लगाउने मेरो मनमा अडिने ठाउँ तिमी हो, मात्र तिमी, उही तिम्रो बाबरी। धन्यवाद।
पढ्दै राम्रो सुनिन्छ क्या यो चाहिँ, यस्तो चाहिँ। Thank you so much. र अब हामी बा संवादतिर, एकदमै छोटो सेसन छ बा संवाद, यो बाबरीभित्रै रहेर बा पुस्ताहरूको यो संवाद रहेको छ। म कति पनि ढिला गर्दिनँ। म स्टेजमा आख्यानकार आदरणीय राजेन्द्र संग्रौला सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र त्यसै गरी शिक्षक तथा लेखक आदरणीय देवी संग्रौला।
अब पाला दुना किन पो चाहियो, नचाहियो धागो बाती, बुढा तिमीले सालका पात टिप्नै परेन, मैले पिँढी लिप्नै परेन। गाउँमा रेडिमेड पसल खुलेपछि छोराछोरी भन्थे साह्रै सुख पाइयो, भन्थे जाँतो पिस्न परेन, ढिकी कुट्नै परेन, मकै भुट्नै परेन, नछड्काउनै पर्यो खट्टे सिरौला, गुन्द्रुक भटमा साध्नै परेन, खरानीले भाँडा माझ्नै परेन। टारी खेत बन्डा भएसँगै बन्डा भए सन्तानका मन, टारी खेत बन्डा भएसँगै बन्डा भए सन्तानका मन, धुरी बढे जहान रित्तिए, मेरो मनमा भने नरोकिने पहिरो गयो, पुरिए पहिरो भित्रै थुप्रै सपना र चाहनाहरू। गाउँ र सहरको मतलब बुझियो, सुखैले त होला उमेर छँदै शरीर कुजियो, मोटर चढेर आएपछि सहरिया बतास सन्तान उडायो, सँगै उडे गाउँका रीति र संस्कृति। अहिले गाउँमा पर्म चल्दैन, पैँचो चल्दैन, पहिले झैँ खेतबारीभरि बाली फल्दैन, माया हरायो, विश्वास हरायो, बुढेसकालमा सन्तानको आश हरायो। मान्छेबाट मानवता मासिँदै गएदेखि मासिँदै गएको हो वन, चराहरू खै कता बसाइँ सरे कुन्नी, अबका सन्तानले कसरी छुट्याउलान् है कोइली र कागको आवाज। मान्छे मात्रको सहरमा धुरी बिनाका घर, मान्छे मात्रको सहरमा धुरी बिनाका घर, परेवाले घुर्न पाउलान् नपाउलान्, ढुकुरले चर्न पाउलान् नपाउलान्। नानीहरू पैसाले सबथोक किन्छौँ भन्छन्, गुगलबाटै संसार चिन्छौँ भन्छन्, चिन्न त चिन्लान् भर्चुअल संसार, किन्न पनि किन्लान् सुख र सुविधा, तर पनि चिन्ता लाग्छ त्यो सहरमा माया किनेर पाउलान् नपाउलान्, विवेक खोजेर भेट्लान् नभेट्लान्, समाज र सम्बन्धहरूको किनबेच के कस्तो छ, जन्ती त चाहिन्न क्यारे कागजी बिहेमा, भोज खाइन्छ खाइन्न र तेउली गाइन्छ गाइन्न, दुःख सुख साट्ने देउराली चौतारी छन् कि छैनन् थाहा छैन, संवेदना किन्न पाइन्छ पाइन्न, मलामी चाहिन्छ चाहिन्न।
छुट्टियौँ, अरू के पो भएको छ र? हिँड्दा हिँड्दै भेटियौँ, हिँड्दा हिँड्दै छुट्टियौँ, अरू के पो भएको छ र? त्यहाँ भेटिएका थियौँ जहाँ चर्को घाम लागेको थियो, क्षणिक नै भए पनि अहिले ग्रहण लागेको छ, ग्रहणको सुरुङभित्र छिरेको छु म अहिले। साँझले छोप्दै गरेको निर्जन बाटो थियो र पो सँगै थियौँ, अविरल वर्षाको थप्पडले चुटिरहेको थियो, हिलोको दलदलले गाडिरहेको थियो र पो सँगै थियौँ। निराशा थियो, मृत्युबोध थियो, हातलाई हात चाहिएको थियो, साथलाई साथ चाहिएको थियो। समथर भूगोल आयो, आँखाभरि झुलुक्क घाम आयो, एक्लै एक्लै हिँड्न सक्ने पो भएछौँ। हिँड्दा हिँड्दै दो बाटो आयो, चौबाटो आयो, तिमी त्यो बाटो हिँड्ने भयौ, म यो बाटो हिँड्ने भएँ। हिँड्दा हिँड्दै भेटिएका थियौँ, अब फेरि नभेटिने भएका छौँ। उता निर्बन्ध जिन्दगी छ, यता यादका थोरै चाङहरू छन्। उता निर्बन्ध जिन्दगी छ, यता यादका थोरै चाङहरू छन्। उता उन्मुक्त बाटाहरू छन्, यता गोरेटो पनि हराउँदैछ। सबैको लागि बाटोको गणतन्त्र कहाँ हुन्छ र?
अब त्यो ऐना तिमीले कहिल्यै हेर्नुपर्ने छैन जहाँ मेरो अनुहारमा तिम्रो प्रतिबिम्ब देखिने गर्थ्यो। त्यो पुस्तक कहिल्यै पढ्नुपर्ने छैन तिमीले जसको हरेक अध्यायमा मेरो खोजी हुने गर्थ्यो। रुख होइन झरेको पात भएको छु, रुख होइन झरेको पात भएको छु, पहाडमा ठोक्किएको बादल भएको छु, त्यो ओह्रालो गड्तिर भएको छु जसलाई हरपल नदीले जिस्क्याउँदै छोडेर जाने गर्छ। थोरै थोरै यादका चाङहरू छन् जतन गरेर राख्नेछु, थोरै यादका चाङहरू छन् जतन गरेर राख्नेछु, मलाई चितासम्म काम लाग्छन्। Thank you. एउटा तपाईँले सुन्दै आउनुभएको, बारम्बार सुनेर हैरान हुनुहुन्छ, त्यही कविता सुनाउँछु। यसका लागि म क्षमा चाहन्छु। म नाटकको सेटमा भएको मान्छे, एक्कासी आएको छु, कविता लेखेको छैन हिजो आज। मृत्यु होस् न यस्तो कविताको शीर्षक छ मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्, डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा थोरै थोरै नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी, जससँग मैले मेरो जीवनको सपना साटेको छु मेरी श्रीमती, जससँग मैले मेरो जीवनको सपना साटेको छु, उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् नै यस्तो जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकु म। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बाढीले पहरो भत्काए झैँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरा पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। पाउन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाप छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र? जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिल स्पर्श चाहन्छु। केही गुमाएको महसुस होस् मान्छेहरूलाई। मृत्यु होस् न यस्तो। Thank you.
मैले हिँड्ने सडक नटेक भन, म सहुला तिमी दुश्मनै बन। मैले हिँड्ने सडक नटेक भन, म सहुला तिमी दुश्मनै बन। गरेकै हो माया परेकै हो भर, सके माफी देऊ मिले दण्ड गर। म पाएर दबाब बदलिन्न कुरो, माया गर्नु गलत भन्ने कहाँ छ र। नसम्झेको मैले देउतै थिएन, नढोगेको ढुङ्गा एउटै थिएन। नसम्झेको मैले देउतै थिएन, नढोगेको ढुङ्गा एउटै थिएन। अब को छ मेरो तिमी भन्दा पर, सके माफी देऊ, मिले दण्ड गर, म पाएर दबाब बदलिन्न कुरो। माया गर्नु गलत भन्ने कहाँ छ र, माया गर्नु गलत भन्ने कहाँ छ र।
राजनैतिक पार्टीले थमाएको म्यादी नियुक्ति पत्र, ट्राफिक प्रहरीले 3 चोटि छेड पारिसकेको लाइसेन्स, कहीँ कतै साट्न नसकिने उच्च शिक्षाको प्रमाणपत्रको सक्कल पाना, आफ्नै निजी सम्बन्ध स्खलित भइसक्दा पनि जोगाएर राखेको विवाह दर्ताको एउटा कागज, देशले कहिल्यै नागरिक नसम्झिए पनि बचाएर राखेको नागरिकताको एक थान प्रतिलिपि, छोरो विदेश पठाउँदा लेखेको आफ्नै आधा आँगनको लेखत, सबै सबै लुकेर थन्किएका छन् मेरो पतलुङको ब्याकसाइड पकेटमा। लक्षणका लागि मन्दिरबाट साटेर राखेको एउटा ढ्याक पैसा, प्रतिबन्धित कालमा बनेको राजनैतिक पार्टीको सदस्यता पत्र, उहिले एक समयमा सूचना विभागले जारी गरेको पत्रकार परिचय पत्र, सन्दर्भ सकिएको राजाको टाउको भएको 100 रुपियाँको एउटा नोट, उहिले धेरै अघि स्कुलले दिएको चारित्रिक प्रमाणपत्रको नक्कल पाना, अरू त के भनौँ, घरेलु कामदारका रूपमा वर्षौँ विदेशमा रुमलिरहेकी आफ्नै पत्नीको धुमिल तस्बिर र उनले भुलिसकेका आफ्नै सन्तानका बाल्यकालका अबोध फोटोहरू सबै सबै खापिएर बसेका छन्। देख्नेहरूले ठान्दा हुन् अटाइ नअटाइ रुपियाँहरूको खात लागेको छ मेरो पाइन्टको पछिल्तिरको दाहिने खल्तीको पर्समा। हस्, धन्यवाद।
बुझ्ने गर्छौँ, त्यसकारण यो उपयुक्त होला। र बाबरीको बारेमा छलफल पनि भएको छ। विद्वान साथीहरूको बिचमा प्यानल डिस्कसन राखेर पनि कुराकानी भएको छ। स्वयं लेखक बसेर लेखकले आफ्ना निकै जिज्ञासाका उत्तरहरू पनि, पाठकहरूका जिज्ञासाका उत्तर पनि प्रस्तुत गर्नुभएको छ। र उपन्यासकारका बुबा काकालाई राखेर पनि छलफल भएको छ। त्यस पछाडि प्रसिद्ध कवि गजलकारहरूका कविता गजल पनि हामीले सुन्न पायौँ। आज हामीले सुनेका कविहरू लाग्छ यी नेपालका श्रेष्ठ कविहरू हुन्। सुन्न हामीले झापामा सुनेका छौँ, तर यी चारजना कविहरू जसलाई सुन्यौँ मुलुककै श्रेष्ठ कविहरू हुन्। मुलुकका श्रेष्ठ कविहरूका कविता सुनेर हामी आज आनन्दित हुन पायौँ।
लागि विविध क्षेत्रबाट सहयोग साथ दिनुहुने विभिन्न संस्थाहरू, मिडिया पार्टनरको रूपमा रहने साहित्य पोस्ट, साहित्य पत्रकार मञ्च, the recharge zone, radio vision, mofussil online, साथै विभिन्न मिडिया पार्टनरबाट आउनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँ सम्पूर्णले हामीलाई जुन बाटो देखाउनु भएको छ, तपाईँहरूको बाटोमा हिँडेर झापाली साहित्य समाज आजसम्म यहाँ उपस्थित हुन र उभिन सकेको छ। आगामी दिनमा पनि तपाईँ सम्पूर्ण अग्रजहरूको परिप्रेक्ष्यमा रहेर हामी झापाली साहित्य समाजमा कलम चलाउँदै आएका, साहित्यको क्षेत्रमा अलिअलि पाइला चाल्दै गरेका हामी युवाहरूलाई तपाईँहरूले यसरी नै साथ दिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने आशा गर्दै आजको यस कार्यक्रमलाई भव्य बनाउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजका यस कार्यक्रमका मुख्य आकर्षक लेखक मिलन संग्रौलाजीलाई पनि आगामी लेखका लागि अझै योभन्दा सशक्त सशक्त कृतिका लागि धेरैभन्दा धेरै शुभकामना र यो कृतिको सफलताको शुभकामना दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।